नेपाली चलचित्र उद्योगले यस वर्ष वैशाखदेखि कार्तिकसम्मको समय शानदार रूपमा मनायो। करिब एक दर्जन सिनेमा व्यावसायिक रूपमा सफल भए भने व्यापार 1 अर्बभन्दा माथि पुग्यो। नेपाली फिल्म उद्योगको इतिहास यो सङ्ख्याले नयाँ कीर्तिमानी बनायो। तर कार्तिकपछि नेपाली चलचित्रहरूको व्यापारमा ठन्डा महसुस भयो। मङ्सिर 7 पछि हलमा न त नयाँ सिनेमा आए न त दर्शकको उत्साह देखियो। मङ्सिरको पहिलो सातामा दुई चलचित्र तेल भिसा र अग्निदहन प्रदर्शनमा आए। अग्निदहनले न दर्शक तान्न सक्यो न लगानी सुरक्षित गर्न, तर तेल भिसाले केही हदसम्म राम्रो प्रदर्शन गर्यो, तर अपेक्षाकृत व्यापार गर्न असफल रह्यो। यता मङ्सिर 20 गते South Indian cinema Pushpa 2 the Rule नेपालमा रिलिज भएपछि नेपाली चलचित्र उद्योग थप प्रभावित भयो। पुष्पा 2ले नेपाली हलहरूमा दर्शकको भिड तान्यो। यसको प्रभावले गर्दा नेपाली निर्माताहरूले आफ्ना सिनेमा प्रदर्शनको मिति सार्नु पर्यो। मङ्सिर महिनाभरि नेपाली चलचित्रहरूको अभाव महसुस गरियो। चिसो मौसम तर चिसिएको व्यापार। नेपाली चलचित्र रिलिज भएको एक महिनापछि पुस 5 गते बमबहादुर प्रदर्शनमा आयो। यसबाट चलचित्र उद्योगले चिसिएको व्यापारलाई तताउने अपेक्षा गर्यो, तर बमबहादुर बक्स अफिसमा कमजोर साबित भयो। दर्शक अभावका कारण धेरै हलले 2 दिनमा यो सिनेमा हटाउनु पर्यो। यस्तै पुस 10 गते क्रिसमसको अवसर पारेर प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र देववाणी पनि दर्शक तान्न असफल रह्यो। प्रदर्शनको पहिलो दिनदेखि नै दर्शक कम भएपछि धेरै हलले यो सिनेमालाई पनि 2 दिनमै प्रदर्शनबाट हटाए। विशेष गरी नेपाली निर्माताहरू तिहारपछि सुरु हुने चिसो मौसममा सिनेमा हेर्न हलमा जाने दर्शकको सङ्ख्या घट्ने आशंका गर्दै आएका छन्। तर South Indian cinema Pushpa 2 नेपालमा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने विदेशी चलचित्र बन्यो। यो सिनेमाले धेरै कमाई गर्नुमा न चिसो मौसमले दर्शकलाई असर पार्यो, पुष्पा 2ले दर्शकलाई दिन प्रतिदिन हलसम्म तान्न सफल रह्यो। हाल नेपाली हलहरूमा आधा दर्जन सिनेमा प्रदर्शनरत छन्। तीमध्ये नेपाली चलचित्रहरू तेलभिसा र पूर्णबहादुरको सारङ्गी हुन्। यस्तै साउथको पुष्पा 2, बलिउडको बेबी जोन र हलिउडका मोआना 2 तथा मुफासा the lion king प्रदर्शनमा छन्। तेलभिसा र पूर्णबहादुरको सारङ्गी जस्ता नेपाली चलचित्रको आफ्नो अस्तित्व बचाउन सङ्घर्ष गरिरहेका छन्। विदेशी सिनेमाहरूको प्रभावले गर्दा नेपाली सिनेमाहरूलाई दर्शक तान्न कठिन भइरहेको छ। नेपाली चलचित्रको व्यापारको यस्तो गिरावटका पछाडि केही प्रमुख कारण देखिन्छन्। विदेशी साउथ, बलिउड र हलिउड सिनेमाहरूको प्रभाव नेपाली दर्शकमा प्रबल देखिएको छ। नेपाली सिनेमाहरूको गुणस्तर, कथावस्तु र प्रस्तुतिमा सुधारको आवश्यकता महसुस गरिएको भए पनि रणनीतिमा कमजोरी, प्रचार प्रसार र दर्शकलाई हालसम्म तान्ने अभियानमा कमी देखिएको छ। सिजनको प्रभाव मात्र नभई कमजोर फिल्मको प्रदर्शनले व्यापारमा नराम्रो असर पारेको एक हल सञ्चालकले बताएका छन्। अहिलेका फिल्महरू न त दर्शक तान्न सक्षम छन् न त व्यापार राम्रो गर्न। यस्तो अवस्थामा राम्रो व्यवसायलाई धान्न मुस्किल हुँदै गएको छ, काठमाडौँ स्थित हलका एक प्रबन्धक बताउँछन्। नेपाली चलचित्र निर्माताहरूले अब नेपाली दर्शकको मनोविज्ञान बुझ्नुपर्ने आवश्यकता छ। पछिल्लो समय भारतीय र हलिउड सिनेमाहरूको प्रभावले गर्दा नेपाली दर्शकहरूको स्तरीय सामग्रीको माग बढेको छ। तर अधिकांश नेपाली चलचित्रहरूले आधुनिक प्रविधि र कथा संरचनाको कमी महसुस गरिरहेका छन्। गुणस्तरीय सिनेमा निर्माण, आकर्षक प्रचार रणनीति र नेपाली पहिचान झल्काउने कथाहरू नै उद्योगलाई पुनः उचाइमा पुर्याउन मद्दत गर्न सक्छ। नेपाली चलचित्र उद्योगले एकपटक फेरि।